नमस्कार, म महेन्द्र बहादुर सुनुवार। मेरो घर यो सिन्धुली जिल्लाको फिक्कल गाउँपालिका वडा नम्बर 1 माझखर्क। मैले यो जडीबुटी खेती सुरु गरेको र अब सामान्य उत्पादनहरू सुरु गरेको त लगभग यो 25 वर्षभन्दा बढी नै भइसक्यो। अनि उत्पादन गर्दै जाँदा यसलाई चाहिँ आधिकारिक रूपमा उद्योग दर्ता गरेको चाहिँ 2069 साल भनेपछि यो 14-15 वर्ष पहिले दर्ता गरेको हो। सुरुमा चाहिँ मैले यो सिस्नो खाउँ आयु बढाउँ भनेर यो सिस्नोको पाउडर उत्पादन गरेको। यो चाहिँ सिस्नो हामी ताजा सिस्नो खान्थ्यौँ, यसलाई सुकाएर खाँदा पनि पक्कै यसले फाइदै गर्छ होला भन्ने बुझेर नै यो सिस्नोको पाउडरबाट सुरु गरेको। अहिले यो उद्योगमा चाहिँ जस्तो सिस्नो छ, त्यसपछि अनि ती स्थानीय रूपमा भएको यो दालचिनी, नेपाली दालचिनी त्यो छ। अब तेजपातलाई पनि हामीले प्याकेजिङको रूपमा पनि सुरु गरेका छौँ, त्यो चाहिँ अहिले यहाँ ल्याएको छैन। अनि त्यस्तै यो के भन्छ ठुलो हती, हाम्रो त्यो फिक्कलको त्यही उसमा हुने यो ठुलो हतीको पाउडर बनाएर बजारीकरण गरेका छौँ, यो पनि हाम्रो त्यहाँ पाइन्छ। अनि यो हाम्रो त्यहाँ स्थानीय भाषामा हामी यसलाई गार्सी भन्छौँ। यो जडीबुटी हो एक खालको, यसलाई अङ्ग्रेजीमा विन्टर ग्रिन, नेपालीमा धसिङ्ग्रे पनि भनिन्छ। यसको तेल यो चाहिँ दुखाइमा यदि नसा च्यापिएको छ भने हामीले तुरुन्तै यो लाउन पाइयो भने तत्कालको लागि चाहिँ यसले राम्रो गरेको छ। हुन त दीर्घकालीनमा पनि राम्रै गर्छ, तत्कालमा चाहिँ अति राम्रो गरेको छ। र अहिले भर्खरै आएर चाहिँ हाम्रो त्यो क्षेत्रमा हुने धेरै जडीबुटीहरू अब गाडीको गाडी लगेर चाहिँ अरू कम्पनीहरूलाई, ठुला ठुला कम्पनीहरूलाई दिनुपर्ने भन्ने बेलामा पैसा पनि नआउने र मूल्य पनि नपाउने भएको हुनाले लगभग यो 2 वर्षदेखि चाहिँ यो केही सिकाइ गरेर अध्ययन गरेर त्यहाँ भएको स्थानीय जडीबुटीलाई चाहिँ यो जडीबुटी चियाको रूपमा निकाल्न सुरु गरेका छौँ। यो चाहिँ खास गरी त्यहाँको तालिसा, पाती अनि लगायतका जडीबुटीहरू प्रयोग गरेर यो जडीबुटी चिया बनाएका छौँ। यसले चाहिँ हाम्रो हुन त यो हामीले चियाको रूपमा निकाल्नुभन्दा पहिलेदेखि नै यो प्रयोगमा चाहिँ आएको थियो, स्थानीय रूपमा पनि चियाको रूपमा खाइरहनु भएको थियो। यो खाँदा चाहिँ खास गरी यसले चाहिँ ग्यास्ट्रिकहरू राम्रो गर्ने, अल्सरहरूलाई राम्रो गर्ने चाहिँ गरिराखेकै छ। अब कतिपय यो जडीबुटी विज्ञहरूले भन्दा चाहिँ यसको चिया चाहिँ लामो समयसम्म सेवन गर्यो भने क्यान्सरलाई पनि राम्रो गर्छ भन्ने त्यो भनाइहरू आएको छ र वास्तवमा राम्रो गरेको अनुभवहरू पनि हामीले पाएका छौँ। यो चिया चाहिँ थरी थरीको त्यहाँको चाहिँ हामीले यो त्यही तालिसा भन्छ, विशेष गरी लोडसल्ला र यो तमलापत्र संस्कृत नाम राखेका छौँ। त्यो भनेको चाहिँ तेजपातको धुलो मिसाएर पनि चिया बनाएका छौँ। थरी थरीको स्वादअनुसार जे पिउँदा पनि हामीलाई चाहिँ यो स्वास्थ्य होस् भनेर त्यो गरेका छौँ। अनि घोडताप्रेहरू मिसाएर लगायतका थरी थरी त्यहाँ भएका स्थानीय जडीबुटीहरूलाई हामीले सङ्कलन गरेर यसलाई चाहिँ अब सकेसम्म राम्रो ढङ्गले चाहिँ अब के भन्छ यसलाई सोलर ड्रायर वा सुकाउने चाहिँ राम्रो प्रणालीहरू बनाएर सुकाएर अनि त्यसपछि यो प्याकेजिङ गरेर अहिले सामान्य रूपमा हामीले बजारमा ल्याएका छौँ। र अब यसलाई चाहिँ हामीले बजारमा हेर्दै यसको चाहिँ अब उपभोक्ताहरूको प्रतिक्रिया लिएर अनि उहाँहरूको चाहना आवश्यकता अनुसार चाहिँ हामीले यसलाई सुधार गरेर ठुलो स्केलमा निकाल्न खोजिरहेका छौँ। यो चाहिँ लगभग यही हाम्रो 82 सालको असोजदेखि चाहिँ अलि ठुलो स्केलमा उत्पादन गर्ने योजना छ। हवस्, धन्यवाद।
यो जति पनि जडीबुटी उत्पादन गर्नुभएको छ, यो यसको लागि आवश्यक कच्चा पदार्थहरू चाहिँ फिक्कलमै उपलब्ध छ?
हजुर, हाम्रो सम्पूर्ण यो सबै यहाँ अगाडि देखिएका जडीबुटीको कच्चा पदार्थ हाम्रो फिक्कलमा नै हो। अब यो चाहिँ हामीले पहिले चाहिँ हाम्रो जुन माउ रुखहरू चाहिँ जङ्गली स्रोत या चाहिँ हाम्रो स्थानीय रूपमा पनि जुन बाँझो बारीहरूमा उत्पादन भएको जडीबुटी हो, त्यसलाई हामीले नर्सरीमा व्यवस्थापन गरेका छौँ। नर्सरी राखेर अनि हामीले खेती सुरु गरेका छौँ। जुन जुन बजारमा जुन जडीबुटीहरू माग बढ्दै जान्छ, बिक्री हुँदै जान्छ, त्यो जडीबुटी चाहिँ हामी सुरुमा नर्सरी गर्छौँ र अनि खेती गरेर अनि मात्रै हामी यो प्रशोधन सुरु गर्छौँ। सम्पूर्ण यो जडीबुटीका कच्चा पदार्थ चाहिँ हाम्रो ती स्थानीय रूपमा नै छ।
यहाँको फिक्कल सिस्नो प्राङ्गारिक कृषि प्रशोधन उद्योगमा चाहिँ कतिजनाले रोजगारी पाइरहनु भएको छ?
यस्तो अब सधैँ बाह्रै महिना रोजगारी हुने त धेरै हुनुहुन्न, दुईजना जति हुनुहुन्छ। तर भन्दा पनि अनेक हाम्रो चाहिँ के हुन्छ भने जस्तो अब सङ्कलनको समयमा अब जुन सिस्नो सङ्कलनको समयमा सङ्कलन गर्ने एउटा एक खालको त्यो रोजगारी भयो। त्यो छुट्टै चाहिँ एउटा हामीले प्रणाली सिस्टम विकास गरेका छौँ। यो सङ्कलन गरे बापत किलो यसरी पाउनुहुन्छ भनेर। अब जस्तो ठुलो ओखती सङ्कलन गर्ने बेला भयो भने त्यति बेला चाहिँ उहाँहरूलाई मासिक या दैनिक रूपमा चाहिँ ज्याला दिएर सङ्कलन गर्छौँ। यो दालचिनी सङ्कलन गर्न पनि त्यसरी नै हो। त्यसै गरेर अब यो प्रत्यक्ष या चाहिँ अब दैनिक ज्यालादारी गरेर त त्यहाँ सरदर यो 10 जनाभन्दा बढीले नै रोजगारी पाइरहनु भएको छ।
समग्रमा यसको बजार चाहिँ सिन्धुलीमै हुन्छ कि अन्य ठाउँहरूमा पनि?
बजार त यो सिन्धुलीमा त अलि थोरै थोरै नै हो। योभन्दा बढी चाहिँ अब काठमाडौँ, हेटौँडा, चितवन अनि यता पूर्वमा चाहिँ यो विराटनगरतिर पनि पठाउन सुरु गरेका छौँ। धेरै चाहिँ अब काठमाडौँ र यो हेटौँडा, चितवन हो, सिन्धुलीभन्दा पनि बढी।
अब अहिले त हामी फिकलसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
हजुर।
समग्र रूपमा हाम्रो सिन्धुलीमै चाहिँ यो जडीबुटीको अवस्था के कस्तो पाउनु भएको छ?
अब हजुरले यो एउटा रमाइलो कुरा गर्नुभयो। जडीबुटीको अवस्था के भन्ने, अब यस ठ्याक्कै सम्भावना उही या क्या सबैले भन्ने गरेको अथाह सम्भावना भन्ने छ।
यसको सम्भावना चाहिँ
त्यो अथाहलाई चाहिँ अलिकति मैले बुझेको चाहिँ यो सधैँ अथाहमा राखेर हुँदैन। स्थानीय तहहरू छ, कम्तीमा स्थानीय तहहरूले चाहिँ मेरो पालिकामा चाहिँ यो यो जडीबुटी यति छ, अरू अब बजारमा माग भयो भनेदेखि यति बढाउन सकिने रहेछ भनेर स्थानीय तहहरूले चाहिँ त्यसको लेखाजोखा गर्नुपर्ने हो। अब त्यो छैन, त्यो नभए पनि अब म मेरो आफ्नै बुझाइ र मैले गरेको प्रयास अनुसार चाहिँ वास्तवमा हामीले अहिले खेती नगरेर पनि अहिले भएको जडीबुटीलाई नै सही रूपमा सदुपयोग, फेरि अब एक वर्ष चाहिँ सङ्कलन गर्ने, अर्को वर्ष नहुने गरी होइन कि सही रूपमा निरन्तर ऊ हुने गरी सङ्कलन गरेर सदुपयोग गर्ने हो भने वास्तवमा अहिले लेखाजोखा त्यति नभए पनि वार्षिक रूपमा चाहिँ त्यो नसोचेको यहाँको चाहिँ अब जडीबुटीहरू बिक्री वितरण गर्ने, निर्यात हुने सम्भावना छ। सिन्धुली जिल्लामा मलाई यो लगभग 9वटा पालिकाको अवस्थाहरू थाहा छ, कहाँ कुन कुन जडीबुटी हुन्छन् भन्ने कुरो पनि थाहा छ। यहाँ चाहिँ उच्च पहाडी र अब यो जुन अब तल भनौँ न उतातिर कोशी गततिर, यतातिर चाहिँ कमलाखोज, यो स्थानहरूमा कहाँ कुन जडीबुटी हुन्छ भन्ने कुरो मैले लगभग अध्ययन गरिसकेको छु। र यहाँ भइरहेको जडीबुटीलाई यदि सही रूपमा सङ्कलन गरेर सदुपयोग गर्ने हो भने पनि त्यो नसोचेको पैसा यो जिल्लामा आउँछ।
यहाँ के कस्ता खालका जडीबुटीको चाहिँ अझ पर्याप्त सम्भावना छ र स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले कस्तो खालको भूमिका निर्वाह गरिदियो भने चाहिँ यसलाई व्यवसायसँग जोड्न सकिन्छ?
सबभन्दा पहिले त यो हाम्रो अहिले तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले नै पहिले चाहिँ जडीबुटी मैले भने चाहिँ सुनिदिनु पर्यो भन्छु, सुनिदिनु पर्यो, अनि बुझिदिनु पर्यो, चिनिदिनु पर्यो, किनिदिनु पर्यो। सबैले, सरकारले पनि किनिदिनु पर्यो, यो समग्र यो नागरिक उपभोक्ताहरूले पनि सुनिदिनु पर्यो। पहिले जडीबुटी नसुने बुझिँदैन, नबुझे चिनिँदैन, नचिने त्यो के हो के हो किन्ने कुरै आउँदैन, प्रयोग गर्ने कुरै आउँदैन। त्यसैले कतिपय कुराहरू चाहिँ नीतिगत रूपमा नै मिलाउनु पर्ने कुराहरू छ। सङ्घीय तहमा, प्रदेश तहमा, स्थानीय तहमा नै नीतिगत कुराहरू मिलाउनु पर्ने कुराहरू छ। र अनि भइरहेको जडीबुटीलाई चाहिँ त्यो सङ्कलन गर्ने चाहिँ अलिकति यो के भन्छ असल सङ्कलन अभ्यास भन्ने जुन आइरहेको छ, त्यो असल सङ्कलन अभ्यास को अवधारणा अनुसार चाहिँ सङ्कलन गर्ने अभ्यासहरू गराउनु पर्ने। त्यसपछि अब प्रारम्भिक प्रशोधन जुन जुन तहमा चाहिँ जुन जुन जडीबुटी छ, जस्तो एकछिनको लागि यो लोटसल्ला हाम्रो फिक्कलमा छ भने यसको प्रारम्भिक प्रशोधन त्यही फिक्कलमा नै गराउनुपर्छ। अब यो दालचिनी चाहिँ फिक्कल, अब तिनपाटन, दुधौली, गोलन्जर लगायतका पालिकाहरूमा छ भने यसको पनि प्रारम्भिक यो असल सङ्कलन अभ्यास र प्रारम्भिक चाहिँ प्रशोधन त्यही स्थानीय तहमा नै गराउनुपर्छ। त्यस्तै तेजपातहरू भयो, अब यहाँ चिराइतो छ, चिराइतालाई पनि त्यसरी अब प्रारम्भिक प्रशोधन यो प्याकेजिङसम्म चाहिँ गरेर स्थानीय तहमै त्यो गर्ने र अनि त्यसपछि बजारीकरण गर्यो भने यो जडीबुटीले वास्तवमा यति योगदान दिएको रहेछ भन्ने पनि बुझ्न सकिन्छ। किसानहरू पनि साँच्चै जडीबुटी खेती गर्दा ओहो राम्रो आय आर्जन हुने रहेछ भनेर किसानहरू पनि खुसी हुनुहुन्छ। उपभोक्ताहरूले पनि अब यो ओहो जडीबुटी त आफ्नै ठाउँमा भएको जडीबुटी त राम्रो चिज पो रहेछ भनेर यो सेवन गर्ने, प्रयोग गर्ने बानीको विकास हुन्छ भन्ने मेरो बुझाइ।
तपाईँ यो व्यवसायमा कति वर्षदेखि आबद्ध हुनुहुन्छ र तपाईँलाई यो गरिरहनको लागि प्रेरणा चाहिँ के हो?
हजुर, यो व्यवसायमा, यो जडीबुटीमा त म यो मैले भने 25-30 वर्ष पहिलेदेखि नै कसरी कसरी यो मनैदेखि जडीबुटी मन पराएँ र मैले जडीबुटी चाहिँ पहिले त आफ्नै बारीमा भएको जडीबुटीहरूलाई चाहिँ अब यो के भन्छ बुझेँ, अनि त्यसपछि बजारीकरण चाहिँ सुरु गरेँ। पहिले नर्सरी बिरुवा बेच्न सुरु गरेको, सबभन्दा पहिले त तेजपातको बिरुवा बेच्न सुरु गरेको मैले। मेरो गाउँदेखि यो सिन्धुलीमा पनि तेजपातको बिरुवा ल्याएर बेच्थेँ म 50 पैसा गोटा। भनेपछि त्यो जमानादेखि मैले सुरु गरेको। यो जडीबुटीमा लागिरहँदा मेरो भनाइहरू पनि छ, जस्तो सिस्नो खाउँ आयु बढाउँ भनेर म लामो समयसम्म यो अभियान चलाउँदै हिँडेँ र सिस्नो खाउँ आयु बढाउँ भन्ने यो नाराले आयु बढ्ने होइन, सिस्नोमा भएको पोषण तत्त्वले आयु बढाउने काम गर्छ भने त्यस्तै यो जडीबुटी सेवन स्वस्थ जीवन भन्छु म, यो के भन्छ अनि प्रयोग गरौँ प्रकृतिको सुन्दर उपहार, स्वस्थ राखौँ हाम्रो जीवन सुखी घरबार भन्दै भन्दै म चाहिँ कम्तीमा धेरै आर्थिक रूपमा सम्पन्न नभए पनि, कमाइ नगरे पनि म यति खुसी छु, यति खुसी छु, म अहिलेसम्म स्वस्थ छु। यही जडीबुटीले गर्दा नै म अहिलेसम्म यो अया आथा नगरिकन स्वस्थ भएर जहाँ जसले जति बेला बोलायो त्यति बेला पुग्न सकेको छु, जे काम जति बेला गर्नुपर्ने हो त्यति बेला गर्न सकेको छु। यो अर्थमा चाहिँ म धेरै खुसी छु। आर्थिक रूपमा कमाइको हिसाबले चाहिँ अलिकति मैले अघि पनि भने यो हाम्रो नीति अलिकति भने जस्तो नीति जे हुनुपर्ने त्यो छैन। अब ठ्याक्कै उदाहरणै भन्नुपर्दाखेरि मैले यस्तै यस्तै ठाउँमा भन्नुपर्छ। मैले यो वन ऐन मैले जति बेला पनि वन ऐन नियमावली चाहिँ साथैमा राख्छु। अहिले मेरो साथमा वन नियमावली 2079 छ। त्यहाँ हेर्ने हो भनेदेखि हाम्रो यो जिल्ला त पाइँदैन, तर नेपालमै पाइने जडीबुटी पाँच अम्लेको राजस्व प्रति गोटा 500 भनेर त्यहाँ लेखेको छ। मैले वन ऐन 2049देखि अध्ययन गरेको छु। वन ऐन 2049मा पनि त्यो पाँच अम्लेको राजस्व प्रति गोटा 500 भनेर लेखिएको छ। अब त्यो प्रति गोटा 500 राजस्व भनेर लेख्ने अब संयन्त्र को को हो, उहाँहरूले त्यसको चाहिँ अब त्योबाट राजस्व कति सङ्कलन भएको छ त्यसको विश्लेषण गर्नु भएको छ कि छैन, छलफल गर्नु भएको छ कि छैन, मलाई चाहिँ त्यो बुझ्न मन लागेको छ क्या। वन ऐन 2049देखि यो वन नियमावली 2079सम्म आउँदाखेरि पाँच अम्लेको राजस्व प्रति गोटा 500 भनेर छ। अहिले तपाईँ हामीले यही सिन्धुली जिल्लामा पाँच अम्ले खोजेर हिँड्यो भने बेच्ने साथीहरूले 200-250मा गोटाको हामीलाई दिनुहुन्छ भने अब त्यो 500 राजस्व तिरेर आएको भए 200मा कसरी पाइयो? र वन त्यो 49देखि अहिलेसम्म त्यो कति चाहिँ राजस्व सङ्कलन भएको छ त्यो प्रति गोटा 500को दरले? यो मैले एउटा उदाहरणको कुरो गरेँ। त्यस्तै त्यस्तै सबै छ। अब ठ्याक्कै हजुरलाई भन्नुपर्दाखेरि यो नेपाली दालचिनी, अब अहिले नेपाली तेजपातलाई चाहिँ के भनिएको छ भने अन्य यो वन नियमावली 2079मा यो अन्य कृषि उपज सरह चाहिँ बिक्री वितरण गर्न सकिने भनेर राखिएको छ। त्यो तेजपातलाई सकिने भनेर राखियो। अब यो दालचिनीलाई भनिएको छैन। अब यो दालचिनी पनि त्यही हाम्रो खेतबारीमै हुने हो, बारीमा हुने हो। र अनि यो अहिलेको वन नियमावली अनुसार चाहिँ यदि हामीले चाहिँ यहाँ डिभिजन वन कार्यालयबाट सङ्कलन आदेश लिएर चाहिँ हामीले यो बेच्नलाई सुरु गर्ने हो भनेदेखि फेरि एउटा अन्तिममा के हुन्छ भने सिल गर्ने भन्ने सिस्टम छ। जुन जति मैले चाहिँ 10 क्विन्टल चाहिँ अब दालचिनी सङ्कलन गरेँ भनेदेखि त्यो चाहिँ गाडीलाई सिल गरेर कहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउने भन्ने चलन छ। त त्यो मलाई चाहिँ चित्त नबुझेको कुरा यो त के छ भने 10 क्विन्टल एकै ठाउँ त बिक्री हुँदैन। मेरो बारीमा 10 क्विन्टल यो दालचिनी उत्पादन भयो भनेदेखि 1 क्विन्टल सिन्धुलीको बजारमा बिक्री होला, 1 क्विन्टल बर्दिवासमा बिक्री होला, एक क्विन्टल जनकपुरमा बिक्री होला, 1 क्विन्टल हेटौँडा बिक्री होला, 2 क्विन्टल काठमाडौँमा जाला। त्यो सिल गर्ने सिस्टमले अल्मल्याएको छ। त्यो सङ्कलनै गर्ने सबभन्दा त्यो बेठिक भन्न लागेन। तर त्यो हजुर यो नीति ऐन यही रह्यो भनेदेखि अहिले काम गर्नुपर्ने छ।
ऐन संशोधन गर्न
अब नेपाली दालचिनी चाहिँ ल काठमाडौँमा चाहियो भनेर दुई तिनवटा व्यापारीहरूले भन्नुभएको छ। हाम्रो यहाँ दालचिनी छ, अब त्यो अब कसरी लाने? अब त्यो त्यही पुरानो ऐन नियमलाई फलो गर्ने हो भनेदेखि अब त्यो सिल गरेर एक ठाउँ सिल खोलेपछि अर्को ठाउँ लान पाइँदैन, अब त्यो फेरि गैर कानुनी जस्तो हुन्छ। अब होइन त्यत्तिकै खुल्ला बेचौँ भनेदेखि फेरि होइन यो त यस्तो छ, किन यसरी बेचियो भनेर आफ्नै बारीको यो जडीबुटी बेच्दाखेरि हामी नै चाहिँ राज्यको चाहिँ तपाईँको अब यो के भन्छ खराब मान्छे भनेर चाहिँ कानुन विपरीत काम गर्ने भनेर ठहर भयो भने त फेरि मेरो यो 25-30 वर्ष जडीबुटी जडीबुटी भनेको त फेरि त्यो राम्रो भएन भनेर यो कतिपय काम गर्न चाहिँ यो नीति नियमले पनि अप्ठ्यारो पारेको छ, यो सुधार गर्नुपर्नेछ।
अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा म सम्पूर्ण जुन हाम्रो नेपाली यो तिनै तहका सरकार, हाम्रो उपभोक्ता, यो गैर सरकारी जो यो के भन्छ, जुन हामी नागरिक समाज भन्छौँ नि, यो सबैले हामीले सम्झिदिनु के पर्यो भनेदेखि हाम्रो नेपालीहरूको आजभन्दा 40देखि 50 वर्ष पहिलेको उपचार पद्धति भनेको पेट दुखे पनि जडीबुटी खनेर ल्याएर खुवाउने, ज्वरो आए पनि जडीबुटी खुवाउने, पखाला लाए पनि जडीबुटी खुवाउने, अन्य रोग भयो भने पनि जडीबुटी खुवाएर राम्रो हुने चलन थियो। तर अहिले टाउको दुखे पनि त्यो जडीबुटी बिर्से, आफ्नो घर आँगन वरिपरिको बारीको कान्लाको जडीबुटी बिर्सेर खालि यो ठुल्ठुलो हस्पिटल, नाम चलेका डाक्टरको पछि लागेर वास्तवमा दुःखले कमाएको पैसा पनि सक्नुभएको छ र आफूले पनि धेरै पीडा भोग्नुभएको छ। कम्तीमा यो जडीबुटी सुनिदिनुहोस्, बुझिदिनुहोस्, चिनिदिनुहोस्, प्रयोग गरिदिनुहोस्। त्यो आफूले दुःखले कमाएको पैसा हस्पिटलमा बुझाएर पीडा नभोग्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।